नमस्कार, स्टार न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरुमा मुख्य समाचार। गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने गृहमन्त्री लेखकको संविधान संशोधनको विषयमा गृहकार्य भइरहेको उल्लेख। महिलाहरू एकबद्ध भए मात्रै समाज परिवर्तन हुन सक्ने उपसभामुख राणाको तर्क, अनुशासित भएर काम गरे सफलता मिल्ने धारणा। कृषि तथा पशुपक्षी उत्पादनमा नेपाल आत्मनिर्भरतर्फ अघि बढेको कृषि मन्त्रीको भनाई, यान्त्रिकीकरणले उत्पादन बढेको दावी। इजरायल अमेरिकाद्वारा संयुक्त हवाई सैन्य अभ्यास सुरु, विभिन्न क्षेत्रीय खतरालाई सम्बोधन गर्ने क्षमता बढाउन केन्द्रित। र बी डिभिजन लिग भोलिदेखि सुरु हुँदै लिगमा 14वटा क्लबले सिंगल राउन्ड रेबिनका आधारमा खेल्ने। अब समाचार विस्तारमा। गृहमन्त्री रमेश लेखकले गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने बताउनु भएको छ। भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना योजना कार्यान्वयन इकाइ कार्यालयको उद्घाटन गर्न अछाम जाने क्रममा पत्रकार सम्मेलनमा बोल्दै गृहमन्त्री लेखकले लोकतन्त्रका विरुद्धमा अहिले भइरहेका गतिविधि गर्न लोकतन्त्रले नै छुट दिएको बताउनु भएको छ। उहाँले समाज विकासको विज्ञानले समाज पछि फर्कदैन भनेकोले पनि राजतन्त्रको कुनै सम्भव नरहेको दावी गर्नुभयो। उहाँले पूर्व राजालाई शासन गर्न मन भएर चुनावमा होमिएर खुला राजनीति गर्न चुनौती दिनुभएको छ। अर्को प्रसङ्गमा गृहमन्त्री लेखकले संविधान संशोधनको विषयमा गृहकार्य भइरहेको बताउनुभयो। उहाँले सरकार गठन गर्न पूर्व नेपाली काङ्ग्रेस नेकपा एमाले बीच भएको समझदारी अनुसार संविधान संशोधनका लागि कार्यदल बनाउने सहमति भई गृहकार्य अघि बढेको र सबैको सहमतिमा संविधान संशोधन हुने जनाउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादीहरूले पुनः देशमा राजा फर्काउने हल्ला चलाए पनि त्यो सम्भव नभएको बताउनु भएको छ। उहाँले जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत रौतहटको गुरुडामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै देशमा फेरि राजा फर्कन असम्भव रहेको बताउनु भएको हो। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीति गर्न मन लागेको भए पार्टी खोलेर चुनाव लड्न र चुनाव जितेर काम गर्न चुनौती समेत दिनुभएको छ। तराई मधेस जागरण कार्यक्रम अन्तर्गत अध्यक्ष प्रचण्ड आज रौतहटका विभिन्न पालिकाहरूमा भेटघाट तथा परोहा नगरपालिकाको लौकाहामा आयोजित सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। उपसभामुख इन्दिरा राणा मगरले महिलाहरू एकबद्ध भएर मात्रै समाज परिवर्तन हुन सक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा 115औं अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोहलाई सम्बोधन गर्दै उहाँले ठूला कुरा गरेर भन्दा अनुशासित भएर काम गरे सफलता मिल्ने जिकिर गर्नुभयो। उहाँले सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणको कुरा गर्ने तर अर्कोतिर यसमै खेल खेल्ने कुराले कहिल्यै परिवर्तन हुन नसक्ने जिकिर गर्नुभयो। उपसभामुख राणाले पुरुष र नारी दुवै मिलेर मात्रै परिवर्तन सम्भव रहेको उल्लेख गर्नुभयो। उहाँले नारी र पुरुष एक भएर मात्रै समाजलाई रूपान्तरण गर्न सकिनेमा जोड दिनुभयो। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले विवाह गर्न पाउने उमेर घटाउने नघटाउने भन्ने बारेमा आयोगले अध्ययन गर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा 115औं अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोहलाई सम्बोधन गर्दै उहाँले समाजमा भइरहेको बाल विवाहले पनि दुर्घटना निम्त्याइरहेको भन्दै विवाहको उमेर घटाउन सुझाव आएको बताउनुभयो। तर आयोगले 7वटै प्रदेशमा अध्ययन गरेर सरकारलाई यसबारेमा सुझाव दिने प्रतिबद्धता अध्यक्ष मगरले जनाउनुभयो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले उदार लोकतन्त्र भएको नेपालमा पूर्व राजालाई सुरक्षाको प्रवाह समेत गरेर राखिएको बताउनु भएको छ। अन्यत्र भए व्यवस्था बदलिएपछि सम्पत्ति हरण गरी जेलमा राख्ने इतिहास भएको उहाँको भनाइ छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै मन्त्री गुरुङले राजनैतिक दलहरूमाथि कटाक्ष गर्दै फेरि फर्किन्छु भन्ने हरकत गर्नु आफ्नो हैसियत भुलेको भनी टिप्पणी गर्नुभएको छ। उहाँले राजा आऊ देश बचाऊ भन्नेहरू नै देश बिगार्न लागेको आरोप लगाउनुभयो।
म फेरि चाहिँ फर्कन्छु भनेर चाहिँ जुन खालको चाहिँ हरकत गरिराखेको छ, यो चाहिँ उसले आफ्नो हैसियत चाहिँ भुलेको हो। हामीले गरेको जुन खालको उदार चाहिँ तपाईँको एउटा प्रबन्ध हो, त्यसलाई चाहिँ उसले बिर्सेको हो। त्यस कारणले चाहिँ फेरि पनि यसमा म अर्को साथीहरू पनि के भन्न चाहन्छु, राजा आओ देश बचाऊ। फेरि पनि तपाईँहरूलाई म यो चाहिँ के मञ्चबाट भन्न चाहन्छु, राजाले कसरी देश बचाउँछ?
आफ्नो ज्यानको रक्षा गर्ने, दरबारको रक्षा गर्न नसक्ने, राजतन्त्र र परिवारको रक्षा गर्न नसक्नेले मुलुक जनताको रक्षा गर्न नसक्ने उहाँको तर्क छ। मन्त्री गुरुङले राजतन्त्र फर्किने कल्पना गर्नेहरू मूर्ख समाज र लोकतन्त्र विरोधी भएको जिकिर गर्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले नेपाल कृषि तथा पशुपक्षी जन्य उत्पादनमा आत्मनिर्भरतातर्फ अघि बढेको बताउनु भएको छ। राष्ट्रिय सभाको सदस्यहरूको प्रश्नको जवाफ दिँदै उहाँले कृषि क्षेत्रमा गरिएको यान्त्रिकीकरणले उत्पादन बढेको बताउनुभयो। मन्त्री अधिकारीले गत आर्थिक वर्षको भन्दा चालु आर्थिक वर्ष धानको उत्पादन 2,31,000 मेट्रिक टनले बढेको बताउनुभयो। तरकारी तथा फलफूलको उत्पादनमा स्वदेशी उत्पादनको हिस्सा उल्लेखनीय रूपमा वृद्धि भएको उहाँको भनाइ छ।
कृषि आधुनिकीकरण परियोजना मार्फत साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन विकास कार्यक्रम र बृहत्तर व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र सुपर जोन विकास कार्यक्रमहरू मार्फत बाली वस्तु विशेषको उत्पादन तथा उत्पादकत्व वृद्धि लक्षित कार्यक्रमहरूलाई प्राथमिकता दिई सञ्चालन भइरहेको छ।
मन्त्री अधिकारीले चालु आर्थिक वर्षमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत कृषि योग्य जमिन एकीकरण गरी सामूहिक खेती, करार खेती तथा सहकारी खेतीको प्रबन्धन गर्ने लगायतका कार्यक्रम सञ्चालन गर्ने योजना रहेको बताउनुभयो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले विकास निर्माणका काम प्रभावकारी बनाउन निर्माण व्यवसायीको अन्तर्राष्ट्रिय छाता संस्था प्रयोग गर्न जरुरी रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित इफाफका अध्यक्ष सहितका प्रतिनिधिहरूसँगको भेटपछि अध्यक्ष सिंहले इफाफकाको आउँदो कन्फरेन्सबाट नेपालको पहिचान अन्तर्राष्ट्रिय रूपमा बढाउन सकिने बताउनु भएको हो। उहाँले इफाफकाको सहयोगले नेपालले महासंघका अन्य सदस्य राष्ट्रहरूबाट सहयोग लिन र आफूसँग भएको सहयोग दिने कडीको रूपमा स्थापित हुन सक्ने विश्वास लिनुभयो।
एक अर्कालाई आर्थिक रूपमा प्रभावित पार्ने, व्यावसायिक रूपमा प्रभावित पार्ने ती कुराहरूको लागि चाहिँ हामीले इफाकाको मञ्चलाई प्रयोग गर्नुपर्छ भनेर हामीले त्यो आवाज उठाएका छौँ र अब आउने दिनहरूमा चाहिँ त्यो आवाजलाई साकार गर्ने काम इफाकाले गर्छ र त्यसमा नेपाल पनि समावेश हो र नेपालले पनि इफाकाका सदस्य मुलुकहरूलाई दिन सक्ने योगदान दिने र ती मुलुकहरूबाट लिने योगदान चाहिँ प्राप्त गर्ने।
सिंगापुरमा हुने इफाफकाको कन्फरेन्सको लागि निम्ता दिन निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय छाता संस्था एसियाली र पश्चिमी प्रान्त ठेकेदार संघको अन्तर्राष्ट्रिय महासंघका प्रतिनिधि नेपाल आएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र अमेरिकी वायुसेनाले रणनीतिक बम वर्षक सहितको संकल्प सैन्य अभ्यास गरेको इजरायल रक्षा करले जनाएको छ। अभ्यासको क्रममा इजरायली लडाकु विमानहरूले अमेरिकी लामो दूरीको रणनीतिक वर्षक तथा बम वर्षकसँगै उडान गरेका थिए। अभ्यास विभिन्न क्षेत्रीय खतराहरूलाई सम्बोधन गर्ने क्षमता बढाउन दुई नेताहरू बीचको परिचालन समन्वयमा केन्द्रित रहेको बताइएको छ। यसको उद्देश्य सम्पर्क विस्तार गर्दै र विभिन्न परिवेशहरूको लागि एकीकृत क्षमताहरू निर्माण गर्दै सेनाहरू बीचको दीर्घकालीन सहयोगलाई सुदृढ पार्नु र कायम राख्नु रहेको बताइएको छ। नियमनसँगै विकास र बलियो हुँदै जाने सेनाहरू बीचको रणनीतिक गठबन्धन र घनिष्ठ सम्बन्ध स्थापित हुने विश्वास लिइएको छ। अभ्यास मध्यपूर्वमा एक संवेदनशील समयमा भएको छ। इजरायल र हमास बीचको युद्ध विराम सन्तुलनमा छ भने इजरायलले सम्भावित अमेरिकी समर्थनमा इरानी आणविक सुविधाहरूलाई लक्षित गरी आक्रमण गर्ने धम्की दिएको छ। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक बी डिभिजन लिग फुटबल 2081 को तयारी पूरा भएको जनाएको छ। बी डिभिजन लिग भोलिदेखि सुरु हुँदैछ। 3 वर्षपछि हुन लागेको लिगका खेलहरू 7 दोबाटोमा रहेको एन्फा कम्प्लेक्स र त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा हुनेछन्। नेपाल सुपर लिग NSL सँग लिगको मिति जुधेका कारण हप्तामा 1 वा 2 दिन 2 खेल दशरथ रङ्गशालामा हुने एन्फाले जनाएको छ। NSL आउँदो चैत 16 गतेदेखि सुरु हुनेछ। फिफाले बी डिभिजन लिगका लागि झन्डै 2 करोड रुपैयाँ बजेट उपलब्ध गराउनेछ, तर फिफाले कम्तीमा 100 दिनको लिग गराउनु पर्ने भनेको छ। तर एन्फाले मैदान र विभिन्न कारणले 93 दिनको खेल तालिका रहेको जानकारी गराइएको छ। लिगमा 14वटा क्लबले सिंगल राउन्ड रेभिनका आधारमा खेल्नेछन्। यो लिगबाट अङ्क तालिकाको शीर्ष 2मा रहने क्लब ए डिभिजनमा बढुवा हुनेछन्। अङ्क तालिकाको पुछारमा रहने 2वटा क्लब सी डिभिजनमा घटुवा हुनेछन्। लिगको विजेता टोलीले 15 लाख, दोस्रोले 10 र तेस्रो टोलीले 5 लाख रुपैयाँ प्राप्त गर्नेछ। लिगको तयारीका लागि हरेक क्लबलाई 14,50,000 प्रदान गरिएको एन्फाले जनाएको छ। नेपाल क्रिकेट संघ क्यानले वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। शनिबार पत्रकार सम्मेलन गरी क्यानले आगामी वर्षको लागि क्यालेन्डर सार्वजनिक गरेको हो। क्यालेन्डरमा नेपालको पुरुष र महिलाको विभिन्न टोलीले खेल्ने अन्तर्राष्ट्रिय प्रतियोगितादेखि श्रृङ्खला र घरेलु क्रिकेटका प्रतियोगिताहरू समावेश भएका छन्। क्यानले नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोलीको नयाँ प्रशिक्षक पनि अब केही दिनभित्र नियुक्ति गर्ने तयारी रहेको बताउनु भएको छ। यो सँगै हामी स्टार न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने गृहमन्त्री लेखकको भनाई, संविधान संशोधनको विषयमा गृहकार्य भइरहेको उल्लेख। महिलाहरू एकजुट भएर मात्रै समाज परिवर्तन हुन सक्ने उपसभामुख राणाको तर्क, अनुशासित भएर काम गरे सफलता मिल्ने जिकिर। कृषि तथा पशुपक्षी उत्पादनमा नेपाल आत्मनिर्भरतातर्फ अघि बढेको कृषि मन्त्रीको भनाई, यान्त्रिकीकरणले उत्पादन बढेको दावी। इजरायल अमेरिकाद्वारा संयुक्त हवाई सैन्य अभ्यास सुरु, विभिन्न क्षेत्रीय खतरालाई सम्बोधन गर्ने क्षमता बढाउन केन्द्रित। र बी डिभिजन लिग भोलिदेखि सुरु हुँदै लिगमा 14वटा क्लबले सिंगल राउन्ड रेबिनका आधारमा खेल्ने। स्टार न्युज अहिलेलाई यति नै। तपाई www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।